भजनसंग्रह अध्याय 71। वृद्ध मानिसको प्रार्थना। हे परमप्रभु, तपाईमा नै म भरोसा गर्छु, मैले कहिले शर्माउन नपरोस्। तपाईकै धार्मिकतामा मलाई छुट्याउनुहोस् र बचाउनुहोस्। आफ्नो कान मतिर थाप्नुहोस् र मलाई बचाउनुहोस्। तपाई मेरो निम्ति वासस्थानको चट्टान हुनुहोस्, जहाँ म निरन्तर रहन पाऊँ। मलाई बचाउन तपाईले आज्ञा दिनुभएको छ, किनकि तपाई मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अधर्मी र निर्दयी मानिसको हातबाट छुट्याउनुहोस्। किनकि हे परमप्रभु, तपाई मेरो आशा हुनुहुन्छ। मेरो बाल्यकालदेखि नै तपाई मेरो भरोसा हुनुहुन्छ। गर्भबाट नै म तपाईद्वारा सम्हालिएको छु। मेरी आमाको पेटबाट निकाल्ने तपाई नै हुनुहुन्छ। मेरो प्रशंसा निरन्तर तपाईकै भइरहनेछ। धेरैको निम्ति म अनौठो भएको छु, तर तपाई मेरो बलियो शरणस्थान हुनुहुन्छ। मेरो मुख तपाईको प्रशंसा र तपाईको आदरमा दिनभरि भरिरहनेछ। बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। किनकि मेरा शत्रुहरूले मेरो विषयमा कुरा गर्छन्, मेरो प्राणको निम्ति ढुक्नेहरू आपसमा यसो भनेर सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, किनकि त्यसलाई छुट्याउने कोही पनि छैन। हे परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मलाई सहायता चाँडो गर्नुहोस्। मेरो प्राणको विरोधीहरू शर्ममा परेर भस्म होइजाउन्। मेरो नोक्सानी गर्न खोज्नेहरू निन्दा र अपमानले भरिउन्। तर म चाहिँ निरन्तर आशा गरिरहनेछु औ ज्यादा र अझै ज्यादा तपाईको प्रशंसा गर्नेछु। मेरो मुखले तपाईको धार्मिकता र तपाईबाट हुने उद्धारको विषयमा दिनभरि बोल्नेछ, किनकि त्यसको सङ्ख्या मलाई थाहा छैन। परमप्रभु परमेश्वरको शक्तिशाली कार्य लिएर म आउनेछु। म तपाईको मात्र धार्मिकताको प्रशंसा गर्नेछु। हे परमेश्वर, बाल्यकालदेखि नै तपाईले मलाई शिक्षा दिनुभएको छ र अहिलेसम्म पनि तपाईको उदेकको कार्यहरू मैले घोषणा गरेको छु। हे परमेश्वर, म बुढो हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। जबसम्म म अर्को पुस्तामा र पछि आउने हरेकलाई तपाईको सामर्थ्य र शक्तिको घोषणा गरिसक्दिन। हे परमेश्वर, तपाईको धार्मिकता पनि साह्रै उच्च छ। तपाई जसले बडे बडे कामहरू गर्नुभएको छ। हे परमेश्वर, तपाई जस्तो को छ र? तपाई जसले हामीलाई धेरै ठुला ठुला कष्टहरू देखाउनुभयो, हामीलाई फेरि जीवित पार्नुहुनेछ र पृथ्वीको गहिराईबाट फेरि हामीलाई माथि ल्याउनुहुनेछ। मेरो मान बढाउनुहोस् र मलाई सान्त्वना दिनुहोस्। हे मेरा परमेश्वर, तपाईको सत्यतालाई म बिना बजाएर पनि प्रशंसा गर्नेछु। सितार बजाएर म तपाईको प्रशंसा गर्नेछु। हे इजरायलका पवित्र जन, तपाईको स्तुति गाउँदा मेरो ओठ र तपाईले छुट्याउनु भएको मेरो प्राण ज्यादै रमाउनेछन्। मेरो जिब्रोले तपाईको धार्मिकताको विषयमा दिनभरि कुरा गर्नेछ, किनकि मेरो हानि गर्न खोज्नेहरू शर्माएर अँध्यारो मुख लाएका छन्। आमेन।